मैले चाहिँ यहाँ चुल्हाहरू पोतेर सफा गरेर राखेँ, ध्वासै ध्वासो भएको थियो, त्यही भएर सफा गरेर राखेको छु। ल हेर्नु, यस्तो डरलाग्दो ठाउँ छ पानी लिन आउनलाई पनि। म चाहिँ पानी बोकेर हिँड्दैछु। फर्स्टमा एक्लै हुँदाखेरि त म त डर लागेर कुहिरो पनि ड्याम्मै भएको। फेरि काका नि आउनुभयो, अनि फेरि कान्छा बुवा नि आउनुभयो, बल्ल आनन्द भएर। कस्तो डर लागेर म त बाटो नि हेर्नु कस्तो उकालो छ। ऊ माथि पुग्नुपर्छ। हेर्नुभयो नि चटपटे। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. म चाहिँ आज चाहिँ यो नेपालको फर्स्ट भ्लग हो र म चाहिँ तल माटोको घरमा गएर लिपेर सबै पोतेर आएको। कस्तो भयो म हजुरलाई देखाउँछु है। ल पहिला चाहिँ यस्तो भएको थियो है, चुल्हाहरू सबै ध्वासो लागेर, अनि मैले चाहिँ सफाहरू गरेर पोतेर अहिले चाहिँ यत्तिको बनाएँ। बिस्तारै बिस्तारै म सबै पोत्छु। अब अहिले चाहिँ यत्तिको मात्रै पोतेर अलि सफा गरेको, सबै फोहोर ध्वासै ध्वासो लागेको थियो क्या, त्यही भएर। यति पोत्यो, बिस्तारै बिस्तारै गर्दै पोत्दैछु मैले चाहिँ। ल यहाँसम्म पोतेँ है मैले चाहिँ। अहिले चाहिँ यिनीहरू सबै पोत्यो मैले, आधासम्म पोतेको छु आँगन। अब उताहरू पोत्नै छ, बिस्तारै बिस्तारै पोत्छु। अब एकैचोटि पोत्नलाई पनि गाह्रो हुन्छ। अब खाना बनाउन पनि छ, म अझै पानी लिन जान पनि छ, त्यही भएर नि ढिलो हुन्छ। त्यही भएर अब अहिले चाहिँ यति नै पोतेर अनि पानीहरू लिन जानु छ, पानीहरू लिनलाई। त्यही भएर म चाहिँ पानी लिन जानको लागि यहाँ बोतलहरू रेडी गर्दैछु। यस्तो हुन्छ पानी लिन जानलाई नि, हेर्नु न ड्याम्मै कुरो हुन्छ, अनि डरै लाग्छ हो म त, त्यही भएर एक्लै जानलाई पनि। बाटो पनि यस्तो छ, सबै ड्याम्मै केही देख्दैन। पानी बोकेर आउनु भएको? मान्छे छ कि छैन? ए। हामी चाहिँ पानी लिन जाँदाखेरि ठाडै ओह्रालो छ, अनि पानी लिएर आउँदाखेरि ठाडै उकालो, एकदम गाह्रो हुन्छ। भर्खर भर्खर मलाई सुरु सुरुमा त एकदम गाह्रो भएको थियो, अहिले त बानी भयो। यहाँ चाहिँ हाम्रो कान्छा बुवाको, कान्छा पुसे के अरे कान्छा ससुराको गोठो। यहाँ चाहिँ गाई र बाख्रा पाल्नुहुन्छ। ल हेर्नु, यस्तो डरलाग्दो ठाउँ छ पानी लिन आउनलाई पनि। अहिले त अझै यतिको कुहिरो नलागेको, ढुसी ढुसी लागेको बेला त यस्तो डरलाग्दो हुन्छ, एक्लै आउनै डर लाग्छ। तर के गर्नु, आउनै पर्छ। अब यहाँबाट नि ऊ तल छ, पानी लिन जानलाई एकदम टाढा छ। म चाहिँ पानी लिन जानलाई हिँड्दैछु। म्याक ऊ यहाँ यो चाहिँ हाम्रो जेठा बाउहरूको गोठ, बाख्रा पाल्नुहुन्छ जेठा बाउहरूले। अहिले मान्छे नै कोही नै रहन्छ, त्यही भएर भिडियो बनाएको, नत्र मान्छे धेरै लाइन कुरेर बस्नुपर्छ क्या पानी लिन आउनलाई। पानी लिन आउनलाई लाइन कुरेर बस्नुपर्छ। अनि कोही कोही बेला त खाना नबनाइकन आयो भने त खाना बनाउनै ढिलो हुन्छ। अहिले त त्यति साह्रै भिड रहेनछ, त्यही भएर नि ठिक भयो। हाम्रो पानी धारा चाहिँ है, मान्छे नभए बेला देखाइदिइहालौँ न। यही हो पानी धारा। मान्छे भयो भने त फेरि झ्याउ हुन्छ नि, देखाउनलाई बोल्नै अप्ठ्यारो लाग्छ।
असार साउनमा चाहिँ यो टुटीबाट पनि पानी कस्तो मजाले आउँछ। अहिले चाहिँ योबाट मात्र। म चाहिँ पानी बोकेर हिँड्दैछु। फर्स्टमा एक्लै हुँदाखेरि त म त डर लागेर कुहिरो पनि ड्याम्मै भएको। फेरि काका नि आउनुभयो, अनि फेरि कान्छा बुवा नि आउनुभयो। बल्ल आनन्द भएर, कस्तो डर लागेर म त बाटो नि हेर्नु कस्तो उकालो छ। ऊ माथि पुग्नुपर्छ। थकै लाग्छ। अब सधैँ हिँड्ने बाटो यही हो। पानी लिन परिहाल्यो, खानु परिहाल्यो। जाँदाखेरि ठाडै ओह्रालो हुन्छ, आउँदाखेरि ठाडै उकालो। के साह्रै। यहाँ चाहिँ म चाहिँ पानी लिएर नै आएँ र काकाले दुध लिएर आइदिनु भएको थियो। यहाँ दुध चाहिँ धेरै पाइँदैन क्या हाम्रो गाउँमा चाहिँ, त्यही भएर आधा आधा माना मात्रै पायो, तर एकदम राम्रो छ दुध चाहिँ। हाम्रो छोरीलाई ठिकै हुन्छ, अब आधा माना भयो नि। र आएर म चाहिँ अब खानाहरू बनाउन स्टार्ट गर्दैछु। मैले चाहिँ यहाँ साग र आलु पकाउँदैछु। नेपालको अर्ग्यानिक साग, रायो साग। के हो छोरी? चरी हो? आऊ, आऊ, यता आऊ। डग आउँछ है फेरि। छोरी कता जान लागेको? यता हेर्नुहोस्, हामी चाहिँ यहाँ बेसी जान लागेको। बिस्तारै बिस्तारै लड्छ कि छोरी? बाबा, एकछिन, एकछिन, ह्यान्ड हटाऊ, ह्यान्ड, मेरो ह्यान्ड हटाऊ। ल, गुड। ल, यता हेर्नुहोस्, हाई भन्नुहोस्। के हो कपाल पनि यस्तो? खै यता हेर त। कपाल। कता हौ? हाम्रो चाहिँ यहाँको चौतारा, हामी चाहिँ यहाँ बस्छौँ बेसीमा आएर। यता लाउरे दाई हिँडिरहनु भएको छ। ओए छोरी, छोरी, लड्छ है। छोरी, लठाउनु एकैछिन। हाम्रो चाहिँ यहाँ बेसी छ, गोठ छ। यहाँ बेसीको घर। ओहो, छोरीले न। ल, हिँड्नुहोस् बिस्तारै है, लड्छ फेरि। बिस्तारै हिँड, बिस्तारै। बिस्तारै हिँड। हाम्रो यहाँ बाख्राहरू। कति धेरै छ बाख्राहरू। यता भित्र नि रहेछ। ए, कति धेरै रहेछ बाख्रा। ऊ बुबा नुनु गरिरहनु भएको।
को हो? कहाँ गएको हो?
ए, यहाँ बेलौती रुख, हँ? यहाँ लिचीको बोट छ हाम्रो बेसीमा। ए, कफी के साह्रो फलेर रहेछ है कफी। लिचीको बोट, यहाँ कति धेरै लिची फल्छ, मिठो नि मिठो हुन्छ। तोरीहरू नि देखाउनु लानु पर्यो। आची, हाम्रो त तोरी नै उम्रेर हिँड्छ त। यहाँ पनि छ लिचीको बोट, यहाँ आँपको बोट छ। ए, तोरी साग त यस्तो पो भएर रहेछ, पानी नपरेर। ए, यहाँ एभोकाडोको बोट छ, यो लिचीको बोट। तोरी साग त कति सानो सानो रहेछ, पातलो उम्रेको थियो नि।
खाना मिल्ने रहेछ र भन त। मलाई खान मन लागिरहेको थियो, अब लैजाने हो टिपेर। हाई भनिदेऊ। तोरी बारीमा हिँड्ने छोरी। तोरी त के यस्तो पो भएछ। यहाँ पनि रहेछ कफीको बोट। वाउ, क्युटी क्युटी। ल जाम हिँड बाबा, छिटो हिँड्नुहोस् न त। हामी चाहिँ यहाँ बेसीमा आएर बसेको, तोरी सागहरू फलेको कि भनेर हेर्न आएको, रहेन, फलेकै रहेनछ। अहिले त यस्तो मजाले घाम लाग्यो, नत्र घामै लागेको थिएन अघिसम्म। छोरी उता पुगिसक्यो। भनिदेऊ। बाबालाई हिर्काइदियो। कति धेरै रहेछ बाख्रा त। आँपको रुख यहाँ चाहिँ कस्तो ठुल्ठुलो आँप फल्छ, मिठो हुन्छ, काँचोमा पनि मिठो हुन्छ। म तोरी साग टिप्नु ल। तोरी साग। यति रहेछ तोरी साग। यहाँ चाहिँ तोरी साग कस्तो राम्रो लरलर भएर रहेछ, मैले टिप्न लागेको। तोरी साग कहिले खाम जस्तो भएको थियो, यहाँ लरलर भएर बसेको रहेछ। अब टिपेर अनि खानु पर्यो। हेर्नु बहिनी साग, तपाईँलाई खान मन लाग्छ भने होइन, म प्लेनमा हालेर पठाइदिन्छु। बाजु भन नि छोरी। चप्पल झऱ्यो। कति वर्ष भयो अरे बाजु? 95 वर्षको बाजुले यहाँ घाँस बोकिरहनु भएको छ। कहाँ जानु लाग्यो छोरी? बजार जानु लाग्यो हो? डाँडामा? डाँडामा के खाने दिदी? म हिजो। हजुर भन्न। नेपाली हिन्दी मिक्स गरेर बोल्छ। हजुर। हेर्नु बहिनी चटपटे। बहिनीले चटपट खान मन लाग्यो भन्थ्यो।
को बहिनी?
उहाँ इन्डियाको।
के को गेडा हालेको त यहाँ?
खै के के को गेडा हालेको सोध्नु न काकालाई।
यसो पिरो खान्छ?
मिठो छ हजुर। खानु नि त आमा।
खाऊ न।
जुठो हुन्छ नि त मैले फेरि।
हुन्छ।
जुठो नि खान्छ? आमा, आउनु न। पिरो त मिठो हुन्छ नि, आउनु। छोरी यता हो है। चाहिँ डाँडा गएर सामानहरू लिएर पनि आयो। अब म खानाहरू बनाउँछु र आजको लागि यति नै। Okay everyone, bye.